जिउँदा शहीदको बलिदानले आज जुन हामीले लोकतान्त्रिक गणतन्त्रात्मक राज्य पाएका छौँ।
मुकेशको साथीहरूलाई चाहिँ गोली लागेछ अनि घाइते भएको छ, मुकेश पनि परेको छ कि हेर्न जाउँ भनेर मेरो ठुलोबाको छोराले लिएर जानुभयो हस्पिटल। अब यस्तो बिरामीलाई अब कसरी मैले गर्ने होला, स्याहार गर्ने होला भन्थेँ। कति अब सङ्घर्ष गरेर यो ठाउँमा पुर्याएको थियौँ। त्यो ठाउँमा मलाई पुग्नलाई यति पीडा लाग्छ, त्यो ठाउँ देख्दाखेरि त्यो ठाउँमा टेक्न अहिले पनि त्यहाँ रगत हालेछ जस्तो लाग्छ भनेदेखि त्यो कारणले मलाई चाहिँ दुःख लाग्यो कि। अनि अहिले एकचोटिलाई मागिदिन्छु भन्नुभयो पैसा, अनि उपचारको खर्च त अब उहाँहरूले बेहोर्नु भयो, तर त्यस्तो वचन गरेर गर्नुभयो कि यो एकदम दुःख लाग्दो कुरा हो।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
जिउँदो शहीदको आमा भनेर चिनिराख्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
अलिकति गर्व नै लाग्छ होइन। अब जिउँदो शहिद भनेर आज मुकेश कायस्थको नामबाट होइन चिन्दादेखि धेरै ठाउँमा अब मुकेशको नामबाट चिनिँदाखेरि अलिकति गर्वकै महसुस चाहिँ हुन्छ मलाई।
तपाईँलाई चाहिँ आफ्नो साथीभाइ माझ, आफ्नो छरछिमेकी हुन्छ नि, समाजतिर जिउँदो शहीद भनेर को पिता भनेर चिनिराख्दा कस्तो लाग्छ?
धन्यवाद। मुकेश, यो देश नेपाल लोकतन्त्र तथा लोकतन्त्र हुने गणतन्त्र प्राप्त भइसके। यस्ता शहीद तथा जिउँदा शहीदको बलिदानले आज जुन हामीले लोकतान्त्रिक गणतन्त्रात्मक राज्य पाएका छौँ, मुखले त जिउँदो शहीद भन्छ। हामीले सरकारलाई पटक पटक ज्ञापन पत्र बुझायौँ, मुकेशलाई जिउँदो शहीद गरिदियोस्। त सरकारले किन गर्न आनाकानी गर्छ? मुकेशले त उसको अधिकार सरकारले पो दिने, मुकेशले माग्ने होइन नि। त्यो नहुँदाखेरि साह्रै पीडा लाग्छ।
अहिले त घोषित भइसक्नु भयो नि, तपाईँहरूले केही समय पश्चात कति समय लाग्यो उहाँलाई चाहिँ जिउँदो शहीद घोषणा गर्नलाई? धेरै सङ्घर्ष गर्नुभयो त्यो समयमा कतिको समय?
हामी तत्कालीन माधव कुमार नेपाल जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ आउनुभएको थियो, उहाँलाई ज्ञापन पत्र बुझायौँ, उहाँले हुन्छ भन्नुभएको थियो। के कति कारणले त्यो गरिदिएन अब हामीले थाहा भएन होइन। त्यस्तै झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि आउनुभयो, उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ, उहाँले पनि आश्वासन दिनुभयो। त्यस्तै खिलराज रेग्मी आउनुभयो, उहाँलाई पनि हामीले यही कुरा राख्यौँ। त्यस्तै केपी ओली प्रधानमन्त्रीज्यू पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि उहाँ आउनुभएको थियो, उहाँलाई पनि यो कुरा राखेका थियौँ र पछि पनि आउनुभयो उहाँ, हामीले यही कुरा राखेका थियौँ। उहाँले अब खोइ के कुरा कस्तो विषय नमिलेर मुकेशलाई जिउँदो शहीद गर्न गाह्रो मानिराखेको छ राज्यले।
2062-63को जनआन्दोलनमा यो अवस्था उहाँको हुन गयो।
त्यो क्षणलाई थोरै सम्झिँदाखेरि, त्यो दुःखद घडीलाई सम्झिँदाखेरि कसरी घटना हुन गएको थियो थोरै दर्शकहरूको लागि भनिदिनुहोस् न।
तपाईँको जुन 19 दिन जनआन्दोलनको माहौलमा जुन 24 गतेदेखि आन्दोलन सुरु भयो, हामी पनि समय समयमा आन्दोलनमा सम्मिलित हुन्थ्यौँ र छोराले पनि भन्थ्यौँ यो आन्दोलनले हामीले के पाउँछ, देशमा परिवर्तन पाउँछ। तर सायद उसले राजनीतिक कुरो बुझेन होला। र त्यो आन्दोलनको क्रममा चाहिँ स्कुल बिरा भयो, यो मुकेश पनि हिँडे ल अहिले आन्दोलनमा। तत्कालीन समय शाही प्रहरीबाट चाहिँ मुकेशलाई गोली प्रहार गरियो र ऊ अचेत भएको कुरा हामीले पछि मात्र थाहा पायौँ। जुन हस्पिटल लगेपछि मात्र हामीले थाहा पायौँ, हामी खोज्दै थियौँ। तब उसलाई त्यही दिन राति नै हामी साँझ नै हामी वीर अस्पताल लग्यौँ। त्यहाँका डाक्टरहरूले मुकेशलाई उपचारमा त्यतिखेर ध्यान दिएन, यो अन्तिम अवस्था पुगिसक्यो, तपाईँको आफन्तहरू बोलाउनुहोस्। हामी कराउँदै रुन्दै जसरी पनि बचाउनु पर्छ भन्ने बल्ल बल्ल रातको 9:30 बजी यसलाई अपरेसन थिएटरमा लगियो र सो उपचारपछि सङ्घर्ष गर्दै मुकेश आजसम्म बाँच्दैछन्। लोकतन्त्र प्राप्त हुने गणतन्त्र पनि भइसक्यो, तर हामीले लोकतन्त्रको अझ पनि लोकतन्त्र प्राप्त भएको अझसम्म हामीले आभास पाउन सकेका छैनौँ।
जसरी मुकेश अहिले यो ओछ्यानमा थला पर्नु भएको छ, त्यसै गरी देश पनि थला परेको छ एक हिसाबले।
तपाईँको 13 वर्षको लोकतन्त्र प्राप्त भएको, गणतन्त्र प्राप्त भएको मुकेश ओछ्यानमा छन्।
उहाँको त्यो त्याग, त्यो
देशमा चाहिँ सत्ता परिवर्तन भइरह्यो, हरेक प्रधानमन्त्री हरेक दलका प्रधानमन्त्री भए र सत्ता मोहमा मात्र लागे। त्यो जनताको लागि के पायो त? नेपाली जनताले के पायो त?
दिन तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो जुन दिन घटना घटेको थियो, कस्तो थियो माहौल?
त्यस दिन चाहिँ म घरमै थिएँ। अब माहौल चाहिँ कस्तो थियो भन्दाखेरि त्यस्तै मुकेश चाहिँ खाना खाएर 11:30 बजीतिर घरबाट निस्केको थियो। अनि निस्किँदाखेरि 12 बजेबाट चाहिँ एकदम जुलुस यो बनेपामा चाहिँ जुलुस भइरहेको थियो। अनि जुलुस चाहिँ अगाडि बढ्दै चाहिँ प्रहरीलाई उ गर्दै यो टिन्डो बाटोतिर जुलुस बढिरहेको थियो। अनि हामी पनि अब मुकेश पनि, मुकेशको साथीहरू त देखिन्छ, हामी चाहिँ यहीँ घरमा थियौँ। त्यतिखेर छोरी बिरामी पनि थियो, अनि उसलाई हेरिरहेको थिएँ। अनि पछि बाहिर चाहिँ मुकेशको साथीहरू त देखिन्छ, मुकेश देखिँदैन, कता गयो होला भन्ने हाम्रो चाहिँ भएर अनि मुकेशलाई खोज्न जानुभयो उहाँ पनि। जाँदाखेरि अब पछि त्यस्तै 3:30 बजीतिर चाहिँ गोलीको आवाज आयो होइन। अनि आयो। अब मलाई त त्यस्तो मुकेशलाई गोली लाग्यो भन्ने चाहिँ अब त्यस्तो आयो मनमा भएन, अब के भयो भन्ने चाहिँ भयो। तर अब पछि उसलाई गोली लागेर हस्पिटल पुर्याएको रहेछ। अब अरूले नै मलाई मुकेशको साथीहरूलाई चाहिँ गोली लागेछ अनि घाइते भएको छ, मुकेश पनि परेको छ कि हेर्न जाउँ भनेर मेरो ठुलोबाको छोराले लिएर जानुभयो हस्पिटल, लानुभयो है। मुकेशको साथीहरूलाई परेछ, मुकेशलाई पनि परेछ कि भन्नुभयो। त्यहाँ जाँदाखेरि त अब मुकेशलाई त बस अब बेहोस अवस्थामा ऊ सुताइराखेको देखेँ। अब त्यसपछि अब मलाई त अब के भने नि, मलाई केही थाहा नै भएन के हुन्छ कसो हुन्छ। अनि त्यत्तिकै म रोइ कराई गरेर बस्दाखेरि भाइले आएर मलाई के भन्यो भने, दिदी अब यसरी रोएर हुँदैन, यहाँ हुँदैन भनेको छ, वीर हस्पिटल लानुपर्छ भनेर कराउन लाग्यो। भाइले भन्न थालेपछि अनि ल त ल अब लैजाउँ न त भने। अब त्यतिखेर उहाँ बुवा चाहिँ अब यता खोज्न जाँदै हुनुहुने रहेछ। अनि पछि उहाँ नि आइपुग्नु भयो। अनि त्यहीँको डक्टरहरूले लिएर यता वीर हस्पिटलतिर ल्याउनु भयो। मलाई चाहिँ अब त्यो गाडीमा ठाउँ पुग्दैन छैन भनेर हामी लिएर जान्छौँ भनेर मलाई चाहिँ लगिएन त्यतिखेर।
सुरुको अवस्थादेखि नै यहाँले नै हेरविचार गरिराख्नु भएको छ उहाँको आजको दिनसम्म। कस्तो छ स्वास्थ्य स्थिति? पहिलाको भन्दा अलिकति के सुध्रिने फेरि त्यस्तै हुने खालको हुन्छ नि, परिवर्तनहरू चाहिँ के भइरहेछ?
अब यस्तो सुरुको अवस्थामा त है अब भने नि ढुङ्गा हो कि मुढा जस्तो थियो नि, ढुङ्गा हो कि मुढा जस्तो, अब बेहोस एकदम नै। 3 महिनासम्म अनि 3 हप्ता जतिमा चाहिँ आँखा अलिकति खोलेको थियो। अब त्यस्तै 5 महिना जतिमा हात अलिकति त्यो देब्रे हात चलेको थियो। 6 महिनामा चाहिँ टाउको अलिकति यति चलेको थियो। त्यो मान्छे त अब दुब्लो भएर एकदम यो हड्डीहरू त यो जिउको एक एक यो त्यो करङहरू सबै गन्न मिल्ने
अस्थि पञ्जरको मात्र।
त्यस्तो दुब्लो, कालो एकदम दुब्लो हेर्दाखेरि नै त्यस्तो खालको थियो। अब बिस्तारै त्यस्तो बिरामीलाई होइन सङ्घर्ष गर्दै गर्दै 11 महिना त्यस्तै 9-10 महिना जति भएको बेलामा चाहिँ बाबु भनेर बोलाउँदा बिस्तारै भित्रबाट चाहिँ हुँ भन्थ्यो कि हुँ भन्थ्यो।
हजुर।
अब यस्तो बिरामीलाई अब कसरी मैले गर्ने होला, स्याहार गर्ने होला भन्थेँ। 6 महिनासम्म त अक्सिजनै राखियो होइन, अक्सिजन राखेर दियो। 17 महिनासम्म त नाकमा पाइप राखेर खानेकुराहरू दिने। होइन अलिकति त्यो सास फेर्न गाह्रो गर्दाखेरि
ए, सास फेर्न गाह्रो हुँदा प्रायः जस्तो यस्तो भइरहेको छ।
भइरहेको छ। हामीले त छिन छिनमा भनौँ न अब कति अब सङ्घर्ष गरेर यो ठाउँमा पुर्याएका थियौँ। अलिकति बिचमा अब राम्रो भइसकेको पनि थियो बोलाउँदा होइन, यसो आफैले पनि मा भन्ने, खानेकुरा खाने, धेरै अब व्हिलचेयरमा बस्ने, 4-5 घन्टा व्हिलचेयरमा राख्थ्यौँ। त्यति मुसुक्क हाँस्दाखेरि पनि मन चित्त बुझाएर बस्थ्यौँ कि। अनि अब गएको यो असारबाट चाहिँ धेरै नै त्यो सिजर आएपछि त्यहाँदेखि अब त्यो चलेको हात पनि चलेन, मुखले पनि खाना खाएन, के पनि छैन अहिले। हजुर, त्यही अब आँखा खोल्ने, त्यति हेर्ने, हाँस्ने ओर्ने, त्यस्तो मुखले केही बोल्ने त्यस्तो केही छैन।
अहिले चाहिँ बोलाउँदा पनि रेस्पोन्स गर्नुहुन्न पहिला जस्तो।
त्यस्तो केही रेस्पोन्स गर्दैन, त्यो आँखा चाहिँ खोल्छ बोलाउँदा, मुकेश भनेर बोलाउँदा यसो आँखा चाहिँ खोल्छ, त्यति मात्रै हो, निदाइरहेछ भने।
हजुर। उहाँलाई अब उपचारकै क्रममा हुनुहुन्छ, दैनिक खर्चहरू कसरी लाग्छ, के लाग्छ, अहिलेसम्म कसरी बिहोर्नु भएको छ, यत्तिको वर्ष भइसक्यो?
त्यस्तो कुराहरू गर्ने हो भने त अब सरकारले उपचार गर्ने भनेर त भनिराख्नु भएको छ होइन। अब थोरै उपचारले पुग्ने होइन, घरमै राखेर पनि नियमित खर्चहरू त धेरै लाग्छ नि। अब देखिने खर्चभन्दा नदेखिने खर्चहरू धेरै छ।
हजुर,
अब त्यस्तो त केही केही चाहिँ सरकारले अब वर्षमा कहिले 30-40 हजारको बिल हुन्छ, त्यस्तो हुँदाखेरि अब एक वर्षको एकैचोटि माग गरेर लिने गरेका थियौँ। अब त्यस्तै हस्पिटलमा उपचार गऱ्यो भने चाहिँ हस्पिटलबाट लागेको खर्चहरू चाहिँ सरकारले नै बेहोर्ने होइन, त्यस्तो। अनि घरमा चाहिँ नियमित चाहिने उपचारहरू चाहिँ औषधि उसलाई चाहिने त्यसको बिलहरू बुझाउने, अनि अरू त अब आफैले खर्च गर्ने हो।
यो मुकेश कायस्थ प्रतिष्ठान भनेर खोल्नु भएको रहेछ, केही सहयोग हुन्छ यसबाट पनि? अहिलेसम्म केही सहयोग भइरहेको छ?
तपाईँको यसबाट सहयोगभन्दा पनि एउटा खास मुकेशलाई कसरी व्यवस्थापन गरेर लाने भन्ने हिसाबले साथीभाइ परिवार मिलेर गरेका छौँ।
हजुर।
आर्थिक सहयोगबाट कुनै पनि सहयोग छैन यहाँ। हामी आफै घर परिवारबाट चाहिँ खर्च गरेर अगाडि बढाउनलाई प्रयास गरिरहेछौँ।
अब यतिको 13 वर्ष भइसक्यो, 13 वर्ष भनेको धेरै लामो समय हो नि होइन? के गर्दै हुन्थ्यो सरकारले अझ पनि आज शहीद दिवसको दिनमा यदि तपाईँको मनमा भएको गुनासोहरू के छ पोख्न चाहनुहुन्छ?
प्रथम त हाम्रो सरकारसँग यो माग छ कि मुकेशलाई उचित कदर गरोस्, जिउँदो शहिद घोषणा गरोस्। दोस्रो कुरा, मुकेश त ओछ्यानमै छन्, मुकेश जस्तै अङ्गभङ्ग भएका आन्दोलनका घाइतेहरू थुप्रै छन्। यिनीहरूलाई समेटेर एउटा चाहिँ मुकेशको नामबाट मुकेश नामबाट एउटा हस्पिटल अथवा पुनर्स्थापित केन्द्र सरकारले तत्काल व्यवस्था गरिदियोस्। किनभने हामी त सधैँ बलियो हुँदैन, दिन प्रतिदिन ढल्किँदै जान्छ। भोलि स्याहार गर्ने को त? एउटा कति बाँच्छ कति बाँच्छ। एउटा कुरा यो बाँचेकै एउटा अहिलेसम्म त्यस्तो मृत्युबाट चाहिँ लड्दै पर्दै अहिलेसम्म बाँचिरहेका छन्। सरकारले खबरदारीको लागि हो।
मुकेशसँगैको साथीहरू भेट्न आउनुहुन्छ होला, अलिकति आश्वासन दिनुहुन्छ होला, के भन्नुहुन्छ?
अब साथीहरू भेट्न आउँछन्, उसको साथीहरूले चाहिँ अब उनीहरूले त आश्वासन दिन्छ नि। अब यस्तो बिरामीलाई स्याहार गर्नलाई धेरै नै गाह्रो छ। मुखले जति बाहिर देखिए जतिको छैन, गर्ने परिवारलाई चाहिँ धेरै नै गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि नेपाल सरकार, अब यो सरकारले नै यस्तो घाइते अपाङ्ग जति पनि ओछ्यानमा रहिरहेका अब जनआन्दोलन जनयुद्धका भए होइन, अब नसाको कारणले आज पो अहिले पो उपचार गर्दाखेरि निको भइरहेछ, भोलि त्यो गोलीको कारणले नसाको कारणले चाहिँ मान्छे फेरि पहिलाको अवस्थामा यस्तो हुने रहेछ के। त्यस्तो हुने अवस्थामा अब घर परिवारले हेर्न नसक्ने बेलामा त त्यो राज्यको दायित्व हो नि त्यस्ता घाइतेहरूलाई भनेदेखि। त्यस्तो घाइतेहरूको अब परिवार छ भने त उसलाई स्याहार गर्न सक्छ, परिवार छैन भने त ल हेर्नु त उसलाई त्यो समयमा ओर्काउनु पर्छ, खान दिनु पर्यो, दिसा पिसाबको लागि। अब एउटा सरकारले एउटा मान्छे राखेर त उसलाई दिएर त 24 घन्टा उ गर्न पुग्दैन। त्यो भएको कारणले के गर्नु पर्यो, अब व्यक्तिगत हिसाबले यस्तो हस्पिटलहरूमा राख्न खर्च धेरै लाग्ने भएकोले सरकारले मुकेशलाई जति पनि अहिले उसलाई लगानी गरिराख्नु भएको छ, लगानी गरिरहेछ, त्यही लगानी बरु मुकेशलाई आउने भत्ता, उसलाई जीवन निर्वाह भत्ता, उसलाई एउटा स्याहार सुसार गर्ने भनेको छ नि, त्यो दिने भनेको छ। त्यसै त्यो मलाई चाहिँदैन, बरु उसको नामबाट एउटा चाहिँ हस्पिटल खोलेर मुकेशलाई पनि त्यही राख्ने, अनि मुकेश जस्ता त्यस्ता घाइते आफ्नो आफन्त नभएकाहरूलाई पनि सरकारले यस्तो खालको चाहिँ हस्पिटलमा राखेर उपचार गर्ने व्यवस्था मिलाइदिनुपर्छ। अब सधैँ हेर्नुहोस्, अब यसलाई हुलचेयरमा राख्न 3 जना मान्छे चाहिन्छ। अनि अहिले सरकारले के भनेछ त भन्दाखेरि हामीले चाहिँ वीर हस्पिटलमा लिएर गएर अपरेसन टाउको अपरेसन जुन गर्नुपर्छ भन्ने नगरेर फर्काइदिनु भयो। त्यसपछि बाबुलाई त अब कानबाट पिपहरू बग्न थाल्यो। अब जहाँ उपचार राम्रो हुन्छ, जसले गर्छ, जहाँ लगेर हुन्छ, अब त्यतिखेर आन्दोलनको बेलामा नेताहरूले तिम्रो छोरालाई कहाँ लानुपर्छ, हामी लैजान्छौँ, विदेश लागेर उपचार गर्नु परे पनि लैजान्छु भन्नुहुन्थ्यो होइन त्यतिखेर। अनि मुकेशलाई उपचार गर्नको लागि नेपाल सरकारले क्याबिनेट निर्णय नै भएको छ, मन्त्रालयबाट चाहिँ माग गर्ने, स्वास्थ्यले अर्थले दिने मुकेशको उपचार भनेर निर्णय भएको छ। तर त्यो कुरालाई चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि मेडिसिटी हस्पिटलमा लिएर गयौँ। अब त्यहाँ चाहिँ वीर हस्पिटलमा पुरानो डाक्टर साहब हुनुहुन्थ्यो गोपाल रमन शर्मा, अनि उहाँलाई सल्लाह लिन जाँदाखेरि मुकेशको अब यो टाउकोमा जमेको पानी निकाल्नुपर्छ, अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि कति जति खर्च लाग्छ भन्ने कुरा राख्दाखेरि 3 देखि 4 लाख जति लाग्छ भन्नुभयो। अनि हामीले त्यही मेडिसिटी अब अपरेसन त गर्नुपऱ्यो, आफ्नो छोराको उपचारभन्दा ठुलो त के अब सरकारले दिन्छ भनेर कुरेर मात्रै बसेर पनि भएन। ठिकै छ सरकारले दिइदिन्छ, नदिए भने हामी आफ्नो छोराको लागि पनि केही गर्नुपर्छ भनेर हामी अगाडि बढेर अब गयौँ। अलिकति डिपोजिट राखेर 4 लाख जतिको बजेट हामीले गरेर गयौँ। जाँदाखेरि के भयो भने अपरेसन पनि ठिकै भयो। अपरेसनबाट निकालेर ल्याएपछि अब त्यो यो टाउको केसहरू अलि बिस्तारै हुने, त्यो अपरेसन गर्ने बित्तिकै चाहिँ छिट्टै नै होइन बोलिहाल्ने, हातखुट्टा चलाइहाल्ने त्यस्तो खालको नहुने भएकोले अब फिजियोथेरापी होइन स्पिच थेरापी गर्दै घरमा अब व्हिलचेयरमा राख्दै उसलाई बिस्तारै चाहिँ केयर गर्दै त्यो बिचमा पनि त्यसरी इम्प्रुभ भएको कारणले गर्दाखेरि अब हुन्छ भन्ने आश भयो हामीलाई। अनि 3 दिन अपरेसन गरेको 3 दिनपछि फेरि निमोनिया भइदियो, ज्वरो आयो।
ज्वरो आएर निमोनिया भएपछि उसले कफ फाल्न नसकेर अब एकदम अक्सिजन कम भयो। अब आइसियुमै राखेर चाहिँ उपचार गर्नुपर्ने भयो। आइसियुमा राख्दा राख्दा अब त्यहाँ बिल बढ्दै बढ्दै अब 15-16 लाख पुग्यो। अनि अब 4 लाख अब आफूसँग भएको राख्यौँ। त्यसपछि चाहिँ मन्त्रालयबाट चिठी लिएर आउनु पर्यो, चिठी ल्याउनुहोस् हामी चाहिँ उपचार गरिदिन्छु भन्नुभयो हस्पिटलले। अनि चिठी लिनको लागि निवेदन दिँदाखेरि चाहिँ के भयो भनेदेखि अब सचिवज्यूले चाहिँ अब एउटा अलिकति के भन्नुभयो भने सरकारी हस्पिटलबाट रिफर गरेको कागज ल्याऊ भन्नुभयो। सरकारी हस्पिटलबाट ट्रमाले किन त्यहाँ उपचार गरिएन, त्यहाँबाट रिफर गरेको कागज माग गरेर फाइल फर्काउनु भयो। त्यसपछि मैले भने मैले उपचार गर्न लिएर गएको हो, अपरेसन अहिले नगर्ने भनेर फर्काउनु भयो। त्यहाँको डाक्टर साहबहरूले किन फर्काउनु भयो त्यो मलाई थाहा भएन। किन अपरेसन नगर्ने डाक्टर साहब भन्दाखेरि अब कोही डाक्टर साहब भन्नुहुन्छ चाहिँ अब यो पहिलाको जस्तो हुन्छ कि हुँदैन भन्नुभयो। पहिलाको जस्तो हुन्छ हुँदैन भन्नुभन्दा पनि टाउकोमा जमेको पानी निकालियो भने न अपरेसन गर्नुपर्छ भनेपछि त गर्नु पर्यो नि, हुने नहुने त पछिको ठाउँमा छ नि होइन। अनि त्यसरी फर्काइदिनु भयो भनेर भनेपछि मैले यहाँको कागज त्यहाँ उपचार गरेको कागजपत्रहरू बुझाएँ। बुझाएपछि उहाँले चाहिँ अलिकति महँगो हस्पिटल भयो होइन, अहिले एकचोटिलाई म यो माग गरिदिन सक्छु, पछिबाट यस्तो हुँदैन भन्नुभयो। अनि मैले सर यो क्याबिनेटको निर्णय चाहिँ के हुन्छ त भनेर भने होइन। क्याबिनेटको निर्णय चाहिँ के हुन्छ त, अब यसरी उपचार दिन्छु भनेको छ सरकारले, क्याबिनेट निर्णय भएको कुरा हाम्रो यो झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको बेलाको कुरा हो यो भनेर भन्दाखेरि माधव घिमिरे मुख्य सचिव हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूको निर्णय नै छ भने अहिले अब होइन भन्दाखेरि अहिले अब विदेश उपचार गर्ने सबै कुरा रोक लागिसक्यो भन्नुभयो के। ठिक छ, विदेश उपचार गर्ने कुरा रोक लागिसक्यो भने हाम्रो यस्तो बिरामीको लागि होइन त्यतिखेर चाहिँ जहाँ लगेर पनि उपचार गर्ने भन्ने, अहिले ऊलाई गोली लागेको ठाउँमा रगत आलै छ जस्तो लाग्छ मलाई। त्यो ठाउँमा मलाई पुग्नलाई यति पीडा लाग्छ, त्यो ठाउँ देख्दाखेरि त्यो ठाउँमा टेक्न अहिले पनि त्यहाँ रगत आलै छ जस्तो लाग्छ। त्यस्तो रगत बगेको थियो होइन। त्यस्तो छ भने अहिले नै त त्यो सरकारबाट जुन त्यतिखेर निर्णय भएको कुरा नै अहिले त्यस्तो भन्नुहुन्छ भने भोलि हामी नहुँदा यो बच्चाको अवस्था के हुन्छ भनेदेखि त्यो कारणले मलाई चाहिँ दुःख लाग्यो कि। अनि अहिले एकचोटिलाई मागिदिन्छु भन्नुभयो पैसा, अनि उपचारको खर्च त अब उहाँहरूले बेहोर्नु भयो, तर त्यस्तो वचन गरेर गर्नुभयो कि यो एकदम दुःख लाग्दो कुरा हो।
विदेशमा उपचार गर्दा चाहिँ केही
बेहोरे पनि त हामीले राखेको पैसा त फिर्ता आएको छैन नि, डिपोजिट त।
हामीले चाहिँ
यो समस्या त आइरहन्छ। अब भोलि कुन हस्पिटलमा हामीले लानुपर्ने अवस्था आउँछ त्यो भन्न सकिँदैन नि। उसको लागि जहाँ उसलाई निको हुन्छ त्यहाँ त हामीले लानै पर्यो।
लान पाउनु पर्यो नि।
सरकारको दायित्व कहाँ गयो त?
सरकारको अनुसार चाहिँ सरकारी अस्पतालमा लगे मात्र हामी बियर्स।
हामी सुविधा खोज्न गयो होइन नि बहिनी। उसलाई उपचार गर्न सक्ने दक्ष विशेषज्ञ डाक्टर जहाँ छ हामी त्यहाँ लान्छौँ।
विदेशमा उपचार गर्दा चाहिँ सफल हुने नहुने के भन्नुभएको छ?
त्यस्तो कुरा चाहिँ अब यो सुरुमै विदेशमा उपचारको लागि पनि कुरा गरेको हामीले होइन। अब डाक्टर साहबहरूको सल्लाह अनुसार चाहिँ उहाँहरूको विदेशमा उपचारमा पनि के भन्नुभयो भनेदेखि अब यो ब्रेन नै ड्यामेज भएको, यो विश्वमा कुनै ठाउँमा यस्तो छैन। अहिले उपेन्द्र देवकोटा डाक्टर साहब बित्नुभयो, उहाँले त सुरुमा भन्नुभएको थियो अब लिएर गएर तिमीहरू होइन सरकारले विदेश उपचार लैजान्छु भन्छ, त्यत्तिकै अब यस्तो बिरामी धेरै लामो समय लाग्ने भएकोले त्यत्तिकै फर्किनुपर्छ, तिमीहरू त्यो पिण्ड दिएको जस्तो श्राद्धमा पिण्ड दिएको जस्तो अलिअलि त्यस्तो चाहिँ जुन सरकारले राहत दिएको त्यस्तो लिएर नबस, सरकारसँग चाहिँ यसलाई पछिसम्म कस्तो व्यवस्थाहरू चाहिन्छ त्यस्तो माग गर भन्नुभएको थियो।
राहत लिएर
हामीलाई पनि अब सधैँ यो बिरामी अब यत्तिकै हुन्छ भन्ने लागेन होइन। अब आज हेऱ्यो निको हुन्छ, भोलि हेऱ्यो निको हुन्छ भनेर आश गर्दै गर्दै गएको थियौँ। अब आज सम्म पनि यो अवस्थामा छ। अब कसरी पीडा हस्पिटलमा बसेर रहरले होइन, हामी कुनै रहरले महँगो हस्पिटल राम्रो हस्पिटलमा गएको थिएनौँ कि। अब त्यहाँ सचिवज्यूले त्यस्तो भन्नुहुँदाखेरि साह्रै नै चित्त दुख्यो एकदम नै। के छ त भन्दाखेरि यस्ता शहीदहरूले बलिदान गर्नुभयो होइन, के को लागि गर्नुभयो त? धनीको लागि उहाँहरू जुन पदमा पुग्नलाई नेताहरूले आफ्नो अधिकार मात्रै होइन, सत्तामा पुग्नलाई मात्रै त होइन नि, उहाँहरूले पुर्याउनको लागि मात्रै। हामी जस्ता निमुखा यो एउटा चाहिँ यस्तो मिडियामा यत्तिका धेरै आइरहेछ, मुकेशको लागि यति सबैले थाहा छ र त यस्तो छ भनेदेखि होइन, कोही गाउँ गाउँमा उपचार नभएर थाहा नहुनेहरूले कति दुःख भएको होला भन्ने जस्तो मलाई लाग्छ कि। भनेदेखि यस्तो उपचारको लागि चाहिँ कुनै कमी कमजोरी कसलाई पनि हुनुहुँदैन जस्तो मलाई लाग्छ। आज शहीद दिवसको दिन मलाई अब एउटा शहीदहरूले जुन बलिदान गरेको कुराहरूलाई हामीले नेताहरूले चाहिँ सबैले सम्झिनु पर्यो कि के को लागि त शहीदहरूले यसरी बलिदान गरे, उहाँको परिवारहरूले कसरी पीडा भोगिरहेको छ होइन। यो हामीलाई हाम्रो राम्रोको लागि मात्रै होइन, कहाँ कसलाई के कमी छ उहाँहरूको लागि पनि केही गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूमा भावना आउनुपर्छ जस्तो लाग्छ।
उहाँ सँगसँगै जति पनि शहीद हुनुभयो उहाँहरूको सम्मानको लागि सरकारले के गर्दा उचित होला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भनेदेखि अब म चाहिँ यो बाबुको उपचारकै क्रममा म 13 वर्ष यही स्वास्थ्य क्षेत्रमै मैले देखेँ कि के देखेँ भन्दाखेरि हामी बिरामी भएर जान्छौँ हस्पिटलमा, अनि बिरामी त बिरामी नै छ, कुरुवालाई पनि अति नै गाह्रो छ। कुरुवाहरूको लागि पनि अब जुन जति पनि अब शहीदको नाममा शहीदको उसमा हस्पिटलहरू बन्छन्, तर शहीद परिवारहरूले छुटहरू पाएको छैन होइन, त्यस्तोहरू छुटहरू पाउनु पर्यो। अनि त्यहाँबाट यस्तो अब सरकारी हस्पिटलमा मात्रै उपचार गर्ने, सरकारी हस्पिटलमा पनि त उपचार गर्ने त ठिक छ, उपचार राम्रो छ भने हामी गर्नुपर्छ, तर त्यहाँ पनि सबै व्यवस्था हुनुपर्यो। कुरुवालाई पनि केही व्यवस्था। वीर हस्पिटलमा लिएर गयौँ हामीले एकचोटि 72 सालको भूकम्पपछि यस्तै सिजर आएर 2 बजीतिर यहाँ सिजर आयो, शिरबाट हामीले वीर हस्पिटल लैजाँदाखेरि 4 बजिसकेको थियो। 4 बजेबाट चाहिँ इमर्जेन्सीमा लगेर राख्यौँ मुकेशलाई। एउटा रगत निकाल्नको लागि अब भने नि कति टाइम लाग्यो कि। अब त्यहाँ त्यति धेरै बिजी सबैजनाको, इमर्जेन्सीमा धेरै बिरामी छ, अनि मुकेशलाई पनि अब कसैले रगतै निकाल्न नसक्ने भनेर, नसा नभेटिने भनेर धेरै नै बेर लगाएर 8 बजेसम्म पनि त्यो बच्चालाई त्यस्तो फोहोरको अगाडि राखियो कि। अनि त्यो देख्दाखेरि चाहिँ सरकारी हस्पिटलमा पनि केही सुधार हुनुपर्यो, राम्रो हुनुपर्यो होइन। सबै निमुखा जनताहरूले पनि सरकारी हस्पिटलबाट सहज किसिमबाट चाहिँ उपचार पाउनु पर्यो। मेरो मान्छे मेरो आफ्नो मान्छेलाई भनेर मात्रै हुँदैन होइन, सबैले पाउनुपर्छ। कसैले कुनै ठाउँमा गएर यो मुकेश कायस्थलाई उपचार चाहिन्छ भनेर मैले माग्न नपरोस् कि, किनभनेदेखि जो गए पनि उसलाई राम्रो सुविधा दिने सरकारले होइन, मेरो मान्छे भनेर चाहिँ त्यस्तो खालको चाहिँ नहोस् भन्न।
तपाईँको चाहिँ के छ, के गर्दा उचित होला शहीदहरूको सम्मानको?
सर्वप्रथम त मिडियालाई धन्यवाद। मुकेशलाई जुन हामी अहिले पनि कुरा राखेका थियौँ कि हामी सरकारसँग जोरदार माग गर्दैछौँ, प्रतिष्ठानले पनि जोरदार माग गरेर आएका थियौँ। मुकेशलाई उसको बलिदान स्वरूप सरकारले उचित कदर गर्ने भनेकै जिउँदो शहिद घोषणा गर्ने हो। दोस्रो, मुकेशको नामबाट एउटा हस्पिटल खोलेर मुकेश जस्ता शहीद तथा अपाङ्ग घाइते जनयुद्ध होस्, जनआन्दोलनको होस् अथवा विभिन्न कालखण्डमा मधेस आन्दोलन सबै घाइतेहरूलाई दलले राजनीतिक स्वार्थमा नभई शहीद त कुनै दलको हुने देशको लागि हो नि, यो फलानाको, यो फलानाको मान्छे भन्ने कुरा आउने नै नि। त्यो किसिमबाट चाहिँ एउटा चाहिँ शहीद परिवारले शहीद र शहीदका भएका अङ्गभङ्ग भएका व्यक्तिहरूले भोलि कुनै बिना झन्झट उपचार पाओस्।
अहिले चाहिँ अब अहिले उहाँलाई खुवाउनको लागि कसरी खुवाइराख्नु भएको छ होइन? अलिकति समस्या पनि भइरहेको रहेछ अक्सिजनहरूको, के छ?
अहिले अब खुवाउनलाई चाहिँ मुखबाट चाहिँ नखाने भएकोले नाकमा पाइप राख्यो, खान्थ्यो।
पहिला खानुहुन्थ्यो?
बिचमा चाहिँ सुरुमा 17 महिनासम्म नाकबाट खान्थ्यो, अनि त्यसपछि बिस्तारै मुखले त्यो ब्लेन्डरमा झोल झोल खायो। अनि पछि अहिले गिलो कुराहरू दुधमा चाहिँ रोटी भिजाएर पनि खाने होइन, अब त्यो खाना अलि जाउलोहरू पकाएर दिँदा त्यस्तो खाने भइसकेको थियो। अनि अब अहिले फेरि यो गएको असारबाट चाहिँ खानाहरू मुखबाट नखाने भएर नाकबाट दिएको थियो। अनि नाकबाट पनि अब धेरै गाह्रो हुने, अब त्यो कानबाट पनि त्यस्तो पिपहरू त्यस्तो बग्ने समस्या हुन्छ भन्नुभएकोले फेरि पेटमा राखेर ल्याएको छौँ खानेकुराहरू पेटबाट सिधै दिन्छ।
ए खुट्टा हातहरू उहाँको बेला बेलामा चल्ने हुन्छ कि नचल्ने हुन्छ, कस्तो बोलाउँदाखेरि रेस्पोन्स अलिकति
अब बोलाउँदाखेरि चाहिँ बाबु भन्दाखेरि चाहिँ यसो आँखा खोल्छ होइन, अलिकति आँखामा चाहिँ अलिकति रेस्पोन्स ऊ छ, अरू के पनि छैन। यसो हेर्ने ओर्ने हाँस्ने केही छैन, शब्द भनेको एउटा केही पनि छैन।
के भनेर बोलिदियोस् एउटा आशा हुन्छ नि तपाईँलाई, के लाग्छ?
लाग्छ नि। अब उसले त होइन मा भन्थ्यो, मुसुक्क हाँसिदियो, त्यति पनि मैले उ गरेको थिएँ होइन। अब विदेशमा पनि कहीँ उपचार हुँदैन भन्नुभयो डाक्टर साहबहरूले। अब लैजान्छु पनि भन्नुभएको थियो। त्यो खिलराज रेग्मीको सरकारको पालामा रिह्याबको लागि भए पनि हामीले ब्याङ्कसम्म पठाउने भन्नुभएको थियो। डाक्टर साहबहरूले के भन्नुभयो भने लिएर गएर मात्रै के गर्ने, जिरोमै फर्किनुपर्छ, त्यस्तै अब रिह्याबले मात्रै यो इम्प्रुभ हुँदैन। हाम्रो यो 30औँ वर्षको अनुभवमा हामीले बाहिर देखेको उसमा यो न्युरोको केस भनेको कुरा बिस्तारै इम्प्रुभ हुने हो। तपाईँ त्यसरी लिएर गएर चाहिँ होइन, बरु त्यसको सट्टामा चाहिँ मुकेशलाई केही व्यवस्था होस् भन्ने कुराहरूको व्यवस्था माग सरकारसँग भन्नुभयो। डाक्टर साहबको सल्लाह अनुसार अनि हामीले लगेनौँ। हजुर, अब के छ त भन्दाखेरि लिएर हिँड्नलाई पनि गाह्रो छ, अब इम्प्रुभ छैन भन्ने हुँदैन भन्ने डाक्टर साहबहरूको सल्लाहले अब यो टाउको भनेको जुन यो ब्रेन नै ड्यामेज भएपछि हामीले अरू बिरामी पनि देखेछौँ, कोही नै थोरै ब्रेनमा अब अलि असर भयो भने अब धेरै कुराहरू प्यारालाइसिस भएर चाहिँ धेरै वर्षसम्म लाग्ने हुने रहेछ। अनि अब ब्रेन नै यसको ड्यामेज भएको छ, त्यो भएको कारणले डाक्टर साहबहरूले त्यही भन्नुभयो। अब हामीलाई त सरकारले के गरिदियोस् भन्ने चाहन्छु भनेदेखि अब हामी सधैँ त बलियो हुँदैनौँ होइन। अब बुढाबुढी अब उमेर त्यतिखेरको भन्दा अहिले उ हुँदै जान्छ, हुलचेयरमा राख्नलाई पनि त 3-4 जना मान्छे चाहिन्छ। अब मुकेशलाई लगानी जुन जति पनि गरेछ नि, त्यो लगानी अब एकजनालाई लगानी गर्ने पैसाले चाहिँ अरू 2-4 जना बिरामी स्याहार गर्नलाई पुग्ने हुन्छ। बरु उसलाई भत्ता दिने यताउता भन्दा पनि त्यस्तो एउटा उसको नामबाट चाहिँ हस्पिटल एउटा खोलियोस्। अनि त्यस्तो त्यहाँ चाहिँ अब मुकेशलाई पनि राख्ने, मुकेश जस्ता अरूलाई पनि राखेर चाहिँ हामी राख्न पाएको खण्डमा भोलि हामीले नसक्दा पनि मुकेशले उपचार पाउँछ भन्ने जस्तो मलाई लाग्छ।
अहिलेसम्म उहाँलाई कुनै सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग भएको छ कि छैन?
अब सुरुको यो जुन घाइते भएपछि चाहिँ सङ्घ संस्थाले चाहिँ धेरै सहयोगहरू गर्नुभयो होइन। त्यतिखेर अब वीर हस्पिटलमा राख्दाखेरि सङ्घ संस्थाले सहयोग नगर्नुभएको भए हामीसँग त्यतिखेर हामीले खर्च गर्ने अवस्था पनि थिएन। यो घर पनि ऋणमै थियो, त्यतिखेर घर बनाउँदै थियौँ। अहिले चाहिँ अब प्रतिष्ठान खोलेर प्रतिष्ठानमा चाहिँ अब थोरै अब भन्नाले केही केही सङ्घ संस्थाले चाहिँ केही केही सहयोगहरू गर्नुभएको छ।
अब जुन सपना छ तपाईँहरूको, त्यो सपना भनेको उहाँको पनि सपना हो। त्यो सपनालाई साकार पार्नको लागि सरकारको मुख ताक्नुभन्दा पनि बरु कसैले सहयोग गरेर केही गर्न सकियो भने, कोही सहयोग गर्न चाहने हुनुहुन्छ भने चाहिँ के छ माध्यम?
अब हाम्रो मुकेश कायस्थ प्रतिष्ठान छ, यो चाहिँ हाम्रो 67 सालमा गठन भएर 68 सालमा हामीले उद्घाटन गरेका थियौँ। अब त्यसमा चाहिँ सरकारले चाहिँ केही रकमहरू दिनुभएको छ, एकचोटि 10 लाख छ, एकचोटि 5 लाख छ। अनि हामीले यो अफिसको लागि भनेर केही सामानहरू लियौँ अनि किताब निकालेछौँ। त्यति नै हो, अरू अब हामीले केही गर्न सकिराखेको छैन।
5 लाख टका आएकै छैन भने सरकारले दिने मात्रै दियो भने खोइ आएको त।
पहिला आइसक्यो, पहिलाको आएकोले किताब निकालेको कि त हामीले त्यो। अनि पछि चाहिँ 5 लाख पैसा जुन दिने भनेको चाहिँ त्यो आएको छैन, पछिको चाहिँ आएको छैन 5 लाख।
त्यो पछिको समयमा चाहिँ
अरू अब व्यक्ति अरू सङ्घ संस्थाबाट चाहिँ हामीले त्यस्तो प्रतिष्ठानमा सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ अब मुकेश जस्ता राख्ने होइन, एउटा पुनर्स्थापना केन्द्र खोल्ने, अब त्यो हाम्रो इच्छा पुरा हुन्थ्यो कोही सङ्घ संस्थाबाट चाहिँ सहयोग गरिदिएर।
कसरी कन्ट्याक्ट गर्ने? जस्तै कि अब उहाँलाई कन्ट्याक्ट गर्नलाई केही माध्यम त हुनु पऱ्यो नि, त्यो माध्यम चाहिँ के छ?
हजुर हजुर। अब हाम्रो यो मुकेश कायस्थ प्रतिष्ठानै छ।
हजुर, त्यही माध्यमबाट।
हजुर, त्यही माध्यमबाट चाहिँ यस संस्थाको अध्यक्ष चाहिँ हाम्रो उसको स्कुलको विद्यासागर स्कुलको चाहिँ हिरा शर्मा हुनुहुन्छ।
हजुर
अनि यो संस्थाको अध्यक्ष भनेको मोहन दुवाल हुनुहुन्छ, हाम्रो साहित्यकार मोहन दुवाल सर हुनुहुन्छ। अनि त्यस मार्फत चाहिँ अब हामीले यो संस्थालाई चाहिँ अब अलिकति अगाडि बढाउनलाई सरकारले पनि यसमा चाहिँ अलिकति साथ दिनु पर्यो होइन।
सरकारले के साथ राज्यले गर्ने दायित्व होइन। त्यत्रो शहीदहरूको बलिदान देश जनताको छोराछोरीले देश परिवर्तन भएर 13 वर्ष बितिसक्यो। यो शहीदहरूको लागि एउटा चाहिँ सरकारले कुनै स्वास्थ्य उपचारको लागि दायित्व लिनु परेन।
तर यो अब यो त राज्यको पनि दायित्व हो होइन, राज्यको त सबभन्दा ठुलो दायित्व हो। अब हुन त मैले सहयोग भनेर संस्थालाई मागेँ भने नउठ्ने होइन, नदिने कोही पनि छैन होला जस्तो मलाई लाग्छ होइन। तर यसमा चाहिँ राज्यले नै यसको दायित्व लिएर अगाडि बढ्यो भने अझ छिटो र हुन्छ भन्ने चाहिँ छ। हजुर,
हजुर, के भन्नुहुन्छ यो विषयमा?
हजुर,
जुन अब यो प्रतिष्ठान खोलिएको छ, सहयोग गर्न चाहने अथवा उहाँको पुरा सपना साकार पार्नको लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ?
धन्यवाद। कोही महानुभावहरू मुकेश प्रतिष्ठानलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी सहर्ष स्वीकार गर्छौँ प्रतिष्ठानबाट। तर योभन्दा पनि अझ ठुलो कुरो के भने राज्य नै उत्तरदायित्व हुनु पर्यो। देशको लागि रगत बगाएर त्यत्रो शहीद बने, त्यत्रो अङ्गभङ्ग भए हजारौँ हजारको, कि सरकारले त्यो घाइतेहरूको लागि कुनै व्यवस्था हस्पिटल एउटा खोल्न आवश्यक ठान्दैन? सधैँ घर परिवारले मात्र त्यो बोझ बोक्ने हो। हाम्रो मायाले त जे पनि जति पनि कष्ट बोक्छौँ, तर यी यस्ता जिउँदा शहीदहरूको उचित सम्मान खोइ त राज्यले दिए?
उचित सम्मान भनेकै
एउटा जनआन्दोलन घाइते परिचय पत्र दिएर पुग्छ 100% भनेर? हिँड्न सक्ने पनि जनआन्दोलन घाइते छन्, बोल्न सक्ने पनि छन्। मुकेश पनि त्यही कोटीमा राखेको छ, मुकेशलाई पनि घाइते। खोइ त सरकारको उचित यसको अधिकार दिए, सम्मान दिए, खोइ त?
उचित न्याय पाइएन।
मुखले भन्छ जिउँदो शहिद परिचय पत्र छ घाइते, जनआन्दोलन घाइते दुई 100% भनेर।
के भन्दै हुनुहुन्थ्यो?
अब त्यही हो, यो जुन मुखले चाहिँ जिउँदो शहिद भन्ने चाहिँ यो अब जनमानस सबैले चाहिँ सम्मान स्वरूप गरिए पनि अब राज्यबाट चाहिँ त्यही परिचय पत्र चाहिँ 100% घाइते नै दिएको छ, दिने गरेको छैन जस्तो भयो।
हजुर हजुर अझ घोषित चाहिँ राज्यले चाहिँ घोषित गरेको छैन।
अब कसरी घोषित भयो भएन? अब हामीले एउटा प्रतिष्ठान मुकेश कायस्थ प्रतिष्ठान खोलेछौँ, त्यसमा जिउँदो शहिद मुकेश कायस्थ प्रतिष्ठान खोल्ने भनेर नि जिउँदो शहिद राख्ने भन्दाखेरि राख्न दिएन, लेख्न मिल्दैन भन्नुभयो, त्यो दर्ता भएन त्यतिखेर।
अन्तिममा छुटेको कुरा केही छ?
हजुर, अब यो म मिडियालाई पनि धन्यवाद दिन चाहन्छु र के भन्न चाहन्छु भन्दाखेरि आज शहीद दिवसको दिन ज्ञात अज्ञात शहीदहरू सबैलाई चाहिँ हामीले हृदयबाट सम्झेर चाहिँ सबैले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि आफूलाई मात्रै राम्रो हुने कामहरू नसोचौँ होइन, सबैलाई हित हुने कामहरू सोचेर जाउँ, त्यही नै भन्छु। शहीदहरूको सम्मान हुन्छ त्यसरी गर्दाखेरि चाहिँ अवश्य नै शहीदहरूले चाहिँ हामीलाई होइन चाहिँ हामीले यस्तो काम गऱ्यौँ भने चाहिँ अवश्य नै देश समृद्धितिर लाग्नेछ, शान्तिको बाटोमा लाग्नेछ, त्यही नै हो।
अन्तिममा यहाँको तर्फबाट केही छ अन्तिममा?
हजुर, तपाईँहरूलाई धन्यवाद छ मिडिया संस्थालाई। आज शहीद दिवसको दिन सरकार दलका शीर्ष नेताहरूले शहीद दिवसको दिन एक दिन मात्र फुलमाला चढाएर शहीदलाई सम्झेर पुग्दैन। देश सुख समृद्धि सुशान्ति छाओस् र राज्यले जनतालाई लोकतान्त्रिक गणतन्त्रको आभास दिन सकोस्, तब मात्र शहीदहरूको चाहिँ आत्मा शान्ति हुनेछ भन्ने मलाई आशा छ। धन्यवाद।
हस्, दुवैजनालाई धन्यवाद।
हजुर, धन्यवाद।